आर्यनलाई टिभी रियालिटी सोमा देखेको आज प्रत्यक्ष रूपमा देख्न पाउँदा हामी अवश्य हर्षले गदगद छौँ। सन् 70को दशकमै निकै जनमानसलाई नयाँ गति प्रदान गरेको यो देशभक्ति गीत सँगसँगै अर्को त्यस्तै गीत छ जुन गीतले स्वयं गोपाल योञ्जनज्यूको कथालाई समेत समेटेको छ। दार्जिलिङमा जन्मेर दार्जिलिङको कलाकारलाई कि कालले लान्छ कि नेपालले लान्छ भन्थ्यो। त्यसै सन्दर्भमा उहाँ कतिपय कारणवश नेपाल पुग्नु भएको कलाकारको रूपमा पनि हामी मान्दछौँ अनि जान्दछौँ। यद्यपि हाम्रो भावनात्मक दार्जिलिङमा सधैँ गोपाल योञ्जन हुनुहुन्छ। उहाँकै जीवनलाई समेटेर स्वयंले तयार पार्नुभएको गीत हो, घर त मेरो हिमाली पाखा बेसी हो रे, कुन दिनको संजोगले बने लाहुरे। यसै गीतलाई प्रस्तुत गर्न आइरहेछन् जसले जी बङ्गला सारेगामापा कलकत्तामा भएको कार्यक्रममा टप फाइनलिस्ट हुँदै थर्ड रनर अप पनि हुनुभएको थियो भने नेपाली चलचित्रका विभिन्न क्षेत्रमा पनि उहाँले गीतहरू गाइसक्नु भएको छ। हाम्रा समाजका युवा कलाकार, युवा मन अनि युवा धुकधुकी आउँदैछन् भाइ साइराज खाती। जोरदार स्वागत गरौँ हामी साइराज खातीलाई।
नमस्ते सबैजनालाई।
घर त मेरो यहाँ होइन, घर त मेरो हिमाली पाखा बेसी हो रे, घर त मेरो हिमाली पाखा बेसी हो रे, कुन दिनको संजोगले बने लहुरे हो, कुन दिनको संजोगले बने लहुरे। कतै म त पर्छ भएर राखेको पोको पनि,